Don't you think you need live feed for the match?
No.
Okay, because they were telling me that the people from Nepal, they need live feed.
I don't need, but my friend is from TV. He is taking the video.
Okay, because everything that is recorded live is saved on Facebook as well.
Yeah.
So it's on ACC page. So do tell him, because the management up here, they told me. So
Can we use that video?
Yeah, you can.
Oh.
Because once the match is done, it will be uploaded there as well.
Oh, yeah.
Right now it's live. After the match, they'll upload there.
Yeah.
So you can use it whenever.
Okay, thank you.
No worries.
कुशल, पानी हो।
Number one, number one, driver number one.
ल।
Terima kasih. Terima kasih, Kak. Awalnya hantar. Pukul 10.
Awal datang.
Ya. Yang sampai pagi tu pun saya tak makan lagi. Terima kasih, Kak.
Sama. Semalam ini main dekat Kajang, cepat habis.
Ha, tu.
Main lawan Singapura.
Ha, kan? Cepat gila habis.
Dia cakap habis dapat 28 saja.
Ya.
Dia bagi ekstra 15 minit.
Cepat, 15 minit. Semalam saya punya budak kan ada dua ni sana kan. Satu lagi saya standby nak keluar kes, kalau ada kes, kalau ada kes kita keluar. Saya cakap, "Bos dah balik." Ah, dah balik. Terkejut saya. Dah balik, tak pernah lagi rekod seawal ni. Dah balik pukul 12 lagi kan. Saya cakap, awal ni.
Ni lah orang hantar makan belum sampai lagi.
Ha. Dah habis dah.
Dah habis.
Saya cakap, aduh.
Lawan Singapura, apalagi lawan Nepal.
Lagi lah. Lagi tu cepat balik ni kan. Lepas tu dia hantar makanan bawah. Terima kasih ya, Kak.
Ya, sama.
Ini bukan, Pak.
आउट भएका छन्। तिलकले पहिलो विकेट लिएका छन्। नेपालका लागि चौथो सफलता। आज उनको यो अनुरागका लागि डेब्यू पनि थियो र डेब्यू खेलमा उनले भएका छन्। स्कोर भएको छ 31 रनमा 4 विकेट। चुरोटले नि त यहाँ प्लग छ नि यहीँ त। त्यो धोतीले "If you want anything, please let me know" भन्दै त्यहाँ जाने।
रेकर्ड हाने हाने हो। सही, सही, सही भयो। फेरि अर्को 14 भएको छ। चिनिया ब्याट्सम्यानले फेरि अर्को 14 हानेका छन्। स्कोर भएको छ 37 रन, 4 विकेटको क्षतिमा। माया, मेरी माया। एकदम डिफेन्स खेल्ने। विकेट गएको छ, निक लाग्न पुग्यो र विकेट किपर हरि चौहानले क्याच लिन सफल भएका छन्। यसका साथै चिनिया टिमको पाँचौँ विकेट गएको छ 37 रनमा, 5 विकेटको क्षतिमा। चिनियाको स्कोर 37 रन।
भीम सार्कीले उत्कृष्ट क्याच लिएका छन् नेपालका लागि र छैटौँ विकेट गएको छ। चीनको स्कोर बोर्डमा 40 रन। तेरो त्यो लेन्सको कति लाख पर्छ? 7 लाख ठ्याक्कै। यसको 1.5 लाख।
गएको छ सुनिया टिमको र सातौँ विकेट झर्न सफल भएको छ। सातौँ विकेट लिन सफल भएको छ नेपाल टिमको र 40 रनमा 7 विकेटको अवस्थामा सिनियर टिम।
त्यो अफ गरेर अन गर्नु।
किन?
त्यसै सक्दैन। सागरको कति विकेट? चार।
हँ?
सागरको चार विकेट भयो।
चार भयो।
हँ?
उठाएर खेलेका छन् यहाँ क्याच हुने सम्भावना, तर लिन सफल भएका छन्।
गर्न सफल भएका छन्।
यिनीहरूले त
हँ?
अफ।
थाहा भयो त्यो त। फेरि अर्को विकेट लिन सफल भएका छन् सागरले, सागर ढकाल। उनको व्यक्तिगत यो पाँचौँ विकेट हो। निकै राम्रो बलिङ गर्न सफल भए खुसी छन्। चिनिया टिमको 6 विकेट गएको छ, 45 रनको स्कोर।
तेरो उसले त।
त्यही लेन्स युज गर्नु त यसमा, त्यही लेन्स। अनि एप छ। एलबिडब्लुको अपिल यहाँ, अन्तिम विकेट छ चिनिया टिमको। बाउन्ड्री पार गर्न सफल भएका छन् चिनिया टिमका खेलाडी।
अब 10औं विकेटका लागि पार्टनरसिप गरिरहेका छन्। भयो। मेरो हटाइदिएला कि।
तेरो उ गर्नु।
हँ? मेरैबाट पठा न।
भएन कि तेरो फोन।
त्यही त, मेरैबाट पठा भने कि।
अँ, त्यही।
अन गर् त्यो।
अन।
उ गरेर डाउनलोड गर ल। फेरि अर्को चौका प्रहार। टिमका खेलाडीले चौका प्रहार गरेका थिए र साथै स्कोर भएको छ 53 रन, 53 रन, 9 विकेटको छ।
फेरि केमा हुन्छ यो फोटो?
फोटोहरू ग्यालरीमा।
यहाँ एल्बममा होइन?
अनि आदर्शले वाटरमार्क राख्न सक्छ? ए, यताबाट तेरोमा पठा न।
के भयो त? चोर्यो भने कपिराइट हाल्नु पर्यो। 9 बजे त केटाहरू फुटसलमा होला।
गेम छ भनेपछि त आज गएन होला नि। निकै राम्रो प्रयास थियो त्यहाँ भीम सार्कीको। नेपाली चौकी। है, दुईटा काम चाहिँ लगायो नि भयो नि। 53 मिनेट अगो भन्छ। यसैका साथ अल आउट भएको छ चिनिया टिम 53 रनमा र 54 रनको लक्ष्य पाएको छ नेपालले। बोल्ड भएर रहेछ, मैले त चौका भन्नुपर्छ।
अघिल्लो छक्का प्रहार गरेका छन् इशराफले र स्कोर 18 रन बिना विकेटको क्षतिमा। फुल टस बल र त्यसलाई चौकाको दिशा दिएका छन् इशराफले।
गेम तो जीत गया नेपाल आज का। स्कोर ही नहीं दिया उन्होंने कोई। 47 तो स्कोर तो नहीं है।
अब तो ज़्यादा कुछ बना लिया, ज़्यादा बल।
हाँ, कल तो कुछ भी नहीं किया था।
28 रन में
28 रन, कितने ओवर में बनाए थे? 28।
फिर भी उसने, सिंगापुर ने दो विकेट गुमाए।
हाँ, सिंगापुर ने फौरन रन बना दिया। What shutter speed are you using?
दामी फोटो देखाउँछ, दामी फोटो देखाउँछ।
खै। दामी हुन्छ भाइरल। फेरि पनि पवन सराफले प्रहार गरेका छन् र स्कोर भएको छ 32 रन। 37 रन भएको छ स्कोर र पाँचौँ ओभरको खेल चलिरहेको छ। फेरि पनि पुल सट, एकपटक छक्का प्रहार गर्न सफल भएका छन् पवन सराफ। पवन सराफ र नेपाल जितको नजिक नजिक पुगेको छ। 40 रनको स्कोर भएको छ। पवन सराफ अहिलेसम्म 32 रन बनाएका छन् स्कोर बोर्डमा। फेरि पनि उठाएर खेले र सिधै बाउन्ड्री। सहज जितको नजिक नेपालको जित। पवन सराफ 26 रन व्यक्तिगत स्कोरमा।
एउटा भयो भने त सक्यो त।
फेरि पनि बाउन्ड्री प्रहार गर्न सफल भएका छन् र यसैका बिच चौका प्रहार गर्न सफल भए पवन सराफ र उनले व्यक्तिगत 42 रन बनाएका छन् र स्कोर पनि 53 रन भएको छ। एसिसी इस्टर्न रिजन च्याम्पियनसिपको पहिलो खेलमा नेपाल चीनको र अन्तिममा फेरि बाउन्ड्री प्रहार गरेका छन् पवन सराफले र नेपालले सहज 10 विकेटको जित हात पारेको छ र पवन सराफ व्यक्तिगत 46 रनमा अभिजित भए भने र नेपालले निकै सहज जित हात पार्यो र पहिलो जित निकाल्न सफल भएको छ। नेपालले एमा दुई अङ्क जोड्न सफल भएको छ। अब नेपालले पर्सि सिङ्गापुर विरुद्ध खेल्नेछ। दुवै टिमका खेलाडी हुनुहुन्छ गौतम। पवन सराफ निकै आक्रामक पारी खेलेका थिए। पवन सराफले बलमा पवन सराफ बलिङमा खेलेका थिएनन् तर ब्याटिङमा भने निकै उत्कृष्ट पारी खेले। अर्धशतकीय साझेदारी गर्न अभिजित अर्धशतकीय साझेदारी गर्न सफल भएको गौतम र पवन सराफ नेपाली टिमले पहिलो जित दर्ता।
बाइट पनि लिने होला नि त।
के?
बाइट।
बाइट क्याप्टेन, कोच अनि सागर।
सागर कि पवन?
सागर।
पवन र सागर दुइटै लिउँ न।